पीडै पीडा त्यहाँ नि। मुस्कुराएकै देख्छु सबै, खोज्दा पीडै पीडा त्यहाँ नि। कहानी कहानी कथाभित्रको कथा कहानी, कथाभित्रको कथा कहानी।
जिन्दगीमा सुख भन्ने कुरो कहिल्यै नआउने भयो।
म 5 वर्षको हुँदा आमाले छोडेर जानुभयो। अहिले हजुरलाई यस्तो भयो, लडेको अनुसारले हजुरलाई केही भइदिएको भए।
अबको एक हप्तामा लिएको ऋण फिर्ता गरिनुहोस् भने के गर्नुपर्छ मैले जानेको छु।
नेताको पनि कथा हुन्छ, अनि नेताको छोराको पनि कहानी बन्नुपर्छ।
नेताको कथा, नेताको छोराको कहानी कस्तो बन्छ होला बुवा? नेता र नेताको छोराको कथाभित्रको कथा कहानी।
देश बनाउन निस्केका नेताहरूको कथा कस्तो हुन्छ? राम्रै हुन्छ नि।
यत्रो वर्ष काम गरेँ, हजुर आफै भन्नुहोस् त, अब म कहाँ जाउँ?
कहाँ जाउँ होइन, भान्सामा गएर खाना बना जा।
मालिकनी, हजुरको घरमा मैले धेरै लामो समयसम्म काम गरेँ, मेरो श्रीमती के हुन्छ थाहा छैन। रिठेबा, मैले अस्ति मुखियाको कुरा सुनेर मैले हजुरलाई धेरै दुःख दिएँ, मलाई माफ गरिदिनुहोस्।
मलाई राम्रोसँग थाहा छ तिमी मुखियाको हली मात्र होइन, चम्चे पनि हो भनेर।
माफ एउटा गरिब भएर पनि मैले आफ्नो औकात भुलेँ रिठेबा।
हेर बाबु, आफ्नो फाइदाको लागि आफ्नो संस्कार भुल्नु हुँदैन। तिमी यति बुझ्ने मान्छे रहेछौ त अस्ति हामीमाथि के तमासा देखाएको?
रिठेबा, जुन कथा आफूमा दोहोरिन्छ नि, अनि मात्रै सबै कुरा थाहा हुँदो रहेछ।
लुते होइन, मुखिया हो मुखिया, त्यो पनि यो गाउँको।
मुखिया
मुखिया
भनेपछि चाबी पनि हजुरले लाउनु भएको हो मुखिया साहब?
चाबी त यो जङ्गेले लाउँछ, कहाँ मुखिया साहबले लाउनुहुन्छ?
भनेपछि त्यही 6 लाखको काण्ड त होला नि, होइन त मुखिया साहब?
एक समय मेरो ड्याड दान बहादुरको एकल राज्य चल्थ्यो। लुते होइन, मुखिया हो मुखिया। कुरा र यो चाबीको, चाबी त्यसै लगाएको होइन। 6 लाख, त्यो पनि साउ ब्याज असुल लगाएको। पर साउ ब्याज गरी 10 लाख भइसक्यो, कहिले दिन्छस्?
बिन्ती छ मुखिया बा, ढोका खोलिदिनुहोस्। थाहा छैन मेरो बालाई कतिखेर के हुन्छ भनेर।
सहरबाट पनि बाबा बिरामी भएर लिएर आएको। म हजुरको ऋण हजुरकै घरमा काम गरेर तिर्नेछु।
हुन्न हुन्न मुखिया साहब, हुन्न, तपाईँ भर्खर मुखिया हुनुभएको छ। यिनीहरूलाई अहिले ढोका खोलिदिनु भयो भने गाउँलेहरू सबैले तपाईँलाई हेप्छ।
खुकुरी भन्दा कर्द लाग्ने, मुखिया भन्दा नोकर जान्थे। पहिला भुस्तिरे थियो, कता गए कता गए, अहिले फेरि यो नमुना कहाँबाट आएछ?
तैँले जतिसुकै जे भने पनि मेरो पैसा नतिरेसम्म म ढोका खोल्दिनँ, बुझिस्?
कुरा बुझे हुने भयो होइन त? मुखियाले निकाली छोड्यो होइन त?
रिठेबा, जति दुःख गरे पनि समयमै पैसा नपाएपछि त्यो पैसाको केही महत्त्व नहुने रहेछ। घरमा श्रीमती बिरामी भएर म त घर पो हिँडेको।
मुखियाको कथा पनि सुने, गरिबको कहानी पनि भोगे, हलीको पनि आफ्नै कथा आफ्नै कहानी हुँदो रहेछ होइन त?
हली एउटा कथा हो, म भित्र नि एउटा कथा छ। के मेरो कहानी सुन्नुहुन्छ?
भनेपछि हलीको पनि कथाभित्रको कथा कहानी सुन्नु पर्यो होइन त?
राजा ओझेलमा परे जस्तै यो टोले नेताहरू धेरै भएर म मुखिया पनि ओझेलमा पर्ला जस्तो छ मम्मी।
किन चिन्ता लिन्छस् बाबु? तेरो बाबालाई छोडेर गए पनि मेरो आशीर्वाद जहिले पनि तेरो शिरमाथि रहिरहन्छ।
ठिक भन्नुभयो मम्मी, यो लुते मुखियाले अब यो गाउँमा कोही नेतालाई अगाडि बढ्ने दिनेवाला छैन।
हरेक काम गर्दा सोचेर गर्नुपर्छ, रिसले आवेगले होइन बाबु।
रिस देखाउनेलाई रिस नै देखाउनुपर्छ, नत्र यी टोले नेताहरूले म मुखियालाई कहाँ अगाडि बढ्न दिन्छ र? बस यही हो मम्मी, हत्या गर्नुहुन्न, हिंसा गर्नुहुन्न, पाटोपुटो चाहिँ गर्नै पर्छ।
मूर्ख बुद्धि छोडै बाबु, जहिले म भनिराखेको छु, भोलि केही परी आइलाग्यो भनेदेखि म पैसा तिर्न सक्दिनँ।
ल नेताज्यू, यहाँ स्वास्थ्य चौकीमा औषधि सकियो कि पालिकाबाट बजेट हालिदिनु पर्यो, नत्र केन्द्रमा भनेर बजेट हालिदिनु लगाइदिनु पर्यो। यहाँ बिरामीको चाप बढेको बढै छ।
हेर्नुहोस् डाक्टर उद्धव, बजेट त विभाजन भइसक्यो, तैपनि म लेखामा बुझ्छु।
स्वास्थ्य जस्तो संवेदनशील विषयलाई सामान्य नसोच्नु सदस्यज्यू, फेरि पछि गाउँ नै सखाप होला नि।
तपाईँको कुरा सुन्दा त कुनै पार्टीबाट परिचालित डाक्टर जस्तो लाग्यो नि, कसरी गाउँै सखाप हुन्छ?
तपाईँहरू बोल्नुहुन्छ मात्रै, बजेट हाल्नुहुन्न। अब म खाली भवन मात्रै कुरेर बसौँ?
तपाईँ यो पुगेन त्यो पुगेन भनेर खालि किसिस मात्र गर्नुहुन्छ। मैले त्यो मात्र हेर्ने होइन, मैले त अरू पनि काम हेर्नुपर्छ त। मैले अब लेखा बुझ्छु भनिसकेको छु त।
ठिक छ, यो अन्तिम पटक हो। तपाईँहरू बजेट दिनुहुन्छ भने दिनुहोस्, नत्र म यो स्वास्थ्य चौकी नै छोडिदिन्छु।
आज आएर त पनि ठुलो कुरा गरिदिनु भएछ होइन, पक तँलाई म सरुवा गरिदिन्छु।
बुढी, ए बुढी, ऐ ऐन्दै छोरी रोको रहेछ, हेर न यसो उठेर।
हजुर हो र?
के भयो यसलाई सन्चो भएन कि
के भएछ त आज यसलाई? कहिले यसरी रुँदैन थियो त, सन्चो नहुनलाई हो कि के हो?
खोइ यसो केही लाग्यो कि
खोइ के भयो,
बिसन्चो भयो कि के हो? यसरी कहिल्यै रुँदैन थियो त।
खोइ के गर्नु त, बिरामी भइहाल्यो भने नि उपचार गर्ने एक पैसा छैन।
यो गाउँमा हामीलाई ऋण पत्याउने कोही पनि छैन। मुखिया कहाँ जाउँ भने त सुतेरी भएको बेलाको ऋण तिर्न सकेको छैन।
खोइ के हुन लाग्यो यसलाई, यसरी त कहिले रुँदैन थिए।
केही भइहाल्यो भने के गर्नु? खुरुक्क पैसा खोजेर ल्याउनुहोस्, गइहाल्नुहोस्। बच्चालाई फेरि केही भइहाल्यो भने के गर्नु? राति उँधो कता लानु? खुरुक्क पैसा खोज्न गइहाल्नुहोस्।
हे ईश्वर, यो बुढेसकालमा हजुरले दिनुभएको यो उपहारलाई केही नहोस् है।
कति रोकियो मालती, रोको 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 गरेर सुत्नै नदिने भई कति रोकी, के हुन लाग्यो? रुँदा रुँदा गरेर मलाई त हैरानै पारिसके।
ल ल ल, म त्यो आँसु कवि कहाँ गएर आउँछु। यो गाउँमा हामीलाई पत्याउने अरू को नै छ र? तैपनि 1-200 रुपियाँ दिन्छ कि?
ल ल ल, छिट्टो गएर आउनुहोस्, उतै हराउने होइन नि। यहाँ नानीलाई केही भइहाल्यो भने।
आँसु कवि बाबु, ए आँसु कवि बाबु, आँसु कवि बाबु, आँसु कवि बाबु, ए आँसु कवि बाबु।
यो रिठे दाइ पो होइन? त्यस्तो के परेर रिठे दाइ आधा रातमा पो ढोका ढकढक्याउन आउनुभयो त?
हेर्नुहोस् न आँसु कवि बाबु, मालतीलाई के भयो के भयो, रातभरि सुत्न दिएको नै छैन। यसो 1-200 छ भने सापरे दिनुहुन्थ्यो कि भनेर आएको। आफूसित 1 रुपियाँ छैन।
होइन, त्यस्तो के भएछ त? हिजोसम्म त ठिकै देखिन्थे नानी।
के भयो के भयो बाबु, बुढेसकालको रहर चकनाचुर होला जस्तो छ।
त्यस्तो गाह्रो साह्रो परेको भए लानु न त रिठे दाइ। हुन त 100-200ले के नै पो हुन्छ र?
आँसु कवि बाबु, म मनले जितेरै आएको तपाईँबाट। अब त मालतीको उपचार हुन्छ होला कि?
मसँग भएर पो हजुरलाई दिन्छु भनेको त दाइ। हुँदै नभएको भए मैले कहाँबाट ल्याएर दिन सक्थेँ र हजुरलाई?
यो कुरो मलाई थाहा छ। जब मलाई अप्ठ्यारो पर्छ त्यो बेला तिमी भगवान बनेर आउँछौ।
मान्छे भएर होइन रिठे दाइ, मान्छे बनेर देखाउन सक्नुपर्छ। परेको बेलामा एकले अर्कोलाई सहयोग गर्नु नै मानवताको परिचय हो नि रिठे दाइ।
को मानव को दानव हाम्रो समाजमा छुट्याउन गाह्रो छ। धन्न तिमी भयो र मलाई परेको बेलामा सहयोग गरेका छौ।
ल ल रिठे दाइ, रात पनि छिप्पिसक्यो, मालतीलाई पनि अब निकै गाह्रो भइसक्यो जस्तो छ। ल लिनुहोस्, यो लिएर जानुहोस् र छिटो उपचार गर्नुहोस् है। पछि फेरि पुगेन भने फेरि भन्नु होला।
हुन्छ ल त म आएँ बाबु।
हस् हस् दाइ, हस् हस्।
त्यस्तो केही होइन मालती, यो गाउँलेहरूको हेर्ने नजर मात्र हो।
जति हजुरलाई थाहा छ त्योभन्दा बढी लुरीको विषयमा मलाई थाहा छ। यदि त्यो कुरा साँचो हो भने लुरीलाई धोका नदिनुहोस्।
मालती, हुन सक्छ, तर उसले आत्महत्या गर्न खोज्दा मैले बचाएको चाहिँ हो।
धने, तिमीले किन मलाई बचाएको?
लुरी, यो संसारमा दुःख नभोग्ने मान्छे को छ र? दुःख भयो भन्दैमा यसरी गलत बाटो अपनाउनु हुन्छ त?
मेरो यो दुनियाँमा कोही पनि छैनन्। मलाई आँसु कवि बाबाले पनि घरबाट निकालिदिनु भयो।
हेर लुरी, करोडौँ वर्षको तपस्यापछि मान्छेको जुनी फेर्छ भन्छ। यति सानो कुरामा यो निर्णय लिनु गलत हो नि।
सही र गलत तिमीले सिकाउनु पर्दैन धने।
मान्छेले त्यसै आत्महत्या गर्दैनन्।
अनि कसले गर्छ? त जस्तो पागलनीले गर्छस्? मृत्यु नै समस्याको समाधान होइन। तिमी र म जस्तो युवाहरूले यो समाजको परिवर्तन गर्नुपर्छ।
परिवर्तन त्यो दिन हुन्छ धने, जुन दिन तिमी र म जस्तो युवाहरूले स्वार्थ त्याग्नुपर्छ।
कथा सबैको हुन्छ, कहानी सबैको फरक फरक हुन्छ, तर लुरीको कहानी अरूको भन्दा धेरै फरक रहेछ। उसले मलाई सबै कुरा भनेकी छ।
सडकमा हुर्केकी आँसु कविले धर्मपुत्री पालेको, त्यही त भन्न खोजेको होला नि, होइन मालती?
तपाईँ त महलमा हुर्किनु भएको केटा, हामी जस्तो गरिबको कथा र सडक बालिकाको कहानी कहाँ बुझ्न सक्नुहुन्छ र? अस्ति हजुरले कुरा गर्नुभएको बहिनी उनी हो बाबा।
अनि मेरो विषयमा के कुरा गर्नुभएको थियो र दिदी?
बहिनी, म पनि तिमी जस्तै टुरी छोरी हो। अझ तिम्रो त आमा बाबा नै हुनुहुन्न रे, त्यही कुरा गर्दै हुनुहुन्थ्यो बाबाले।
छोडिदिनुहोस् दिदी यी सब कुरा। भाग्यले लुटिएको मान्छेको के कुरा गर्नु, बरु हजुरहरू भोकाएर आउनु भएको होला।
बिरामी शरीर हिँड्दा हिँड्दा लथरक्क परिएको छ। भोकभन्दा पनि बरु सुत्न पाए हुन्थ्यो।
बहिनी, बाबा धेरै बिरामी हुनुहुन्छ, बल्ल बल्ल डोर्याएर यहाँसम्म ल्याइ पुर्याएँ। बरु बाबालाई सुत्नेको व्यवस्था मिलाइदेऊ न है। म त यहीँ बसेरै भए पनि रात कटाउन सक्छु।
साँझमा आएको पाहुनालाई भोकै सुताउनुहुन्न भन्छन्, खै के गरौँ त?
केही हुँदैन नानी, मलाई भोकभन्दा पनि निन्द्रा लागेको छ, बरु सुत्ने व्यवस्था मिलाइदेऊ।
हजुर चाहिँ माथि गएर बाबाको बिस्तारामा सुत्नुहोस्, दिदी र म चाहिँ यहीँ सुत्छौँ।
हुन्छ नानी।
बहिनी, तिमीलाई यो घरमा एक्लै सुत्न डर लाग्दैन?
वर्षौँदेखि सडकको पेटीमा एक्लै सुत्दै आएँ दिदी, यो घर त मेरो लागि स्वर्ग नै हो।
कस्तो भाग्य रहेछ है बहिनी हाम्रो त। मेरो पनि म सानो छँदा नै आमा बित्नु भएको, अहिले बाबा पनि धेरै बिरामी हुनुहुन्छ।
तैपनि जिन्दगीदेखि हरेस खाएको छैन दिदी। यदि मैले सोचेको जस्तै भयो भने दिदी, धेरै आमा बुबाहरूको सेवा गर्न मन छ।
कस्तो राम्रो सोचाइ है बहिनी तिम्रो। हामी दुवैजना मिलेर आमा बुबाको सेवा गर्नुपर्छ है।
आफ्नो जन्म दिने आमा बाबा नभए पनि आमा बाबाको माया जान्न मन छ दिदी।
बालखैमा आमा गुमाउन पर्यो। मेरो त बाबालाई पनि के हुन्छ थाहा छैन बहिनी। बाबा बचाउन पनि 2.5 लाख चाहिन्छ रे।
ईश्वर पनि कति निष्ठुरी हुनुहुन्छ है दिदी, दुःख पाएको मान्छेलाई मात्र दुःख दिनुहुन्छ।
2 महिना अगाडि सानी आमाले घरबाट निकाल्नुभयो। बाबा र म के के नै हुन्छ भनेर सहर गयौँ। त्यसपछि त बाबालाई कति थरी रोग लाग्यो, कति धेरै दुःख पायौँ। त्यस पछाडि फेरि गाउँै फर्केर आयौँ बहिनी।
दुःखको घाउहरू धेरै छन् दिदी, मैले भोगेको कहानीहरू धेरै छन् दिदी, अनि कसरी सुनाऊ?
पीडा नभएको मान्छे को होला र बहिनी? कहानी सबैको हुन्छ। अब हाम्रो चिनजान भइहाल्यो, भोलि गफ गरौँला है। मलाई धेरै थकाइ लागेको छ, अब सुतौँ है।
म चाहिँ मान्छे होइन र मालती? यदि तिमीहरूले मेरो कथा सुन्यौ भने, मेरो कहानी बुझ्यौ भने तिमीहरूको भन्दा पीडादायक छ। एक दिन म अवश्य सुनाउनेछु।
मुस्कुराएकै देख्छु सबै, खोज्दा पीडै पीडा त्यहाँ नि। कहानी कहानी कथाभित्रको